काभ्रेपलाञ्चोक जिल्ला हुँदै ओभरलोड टिपर नियमन गर्न विभिन्न 4 बुँदे निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीको अध्यक्षतामा 2082 साल पुस 1 गते बसेको नदीजन्य पदार्थको ढुवानी तथा ट्राफिक व्यवस्थापनमा सहजीकरण छलफल तथा बैठकले यस्तो निर्णय गरेको हो। बैठकले काभ्रेपलाञ्चोक जिल्लाको विभिन्न पालिकाहरूभित्र सञ्चालित नदीजन्य पदार्थ खानी सञ्चालक कम्पनीहरूबाट क्रसर उद्योग एवं हाल सञ्चालित आयोजनाहरूका लागि निर्माण सामग्री ढुङ्गा, गिट्टी, बालुवाहरू टिप्परमा लोड गर्दा ओभरलोड गरेको र सिधै खोलाबाट पानी सहितको निर्माण सामग्री लोड गरी पिच सडकमा पानी चुहाउँदै गुडेका कारणले सडक सुरक्षा ट्राफिक व्यवस्थापनमा समस्या उत्पन्न भएकाले अब उपरान्त खानी सञ्चालक र टिप्पर व्यवसायीबाट ओभरलोड नगरी पानी सहितको निर्माण सामग्री ढुवानी नगर्ने नगराउने व्यवस्था गर्ने र त्यही अनुसारको व्यवस्था नगरेमा प्रचलित कानुन बमोजिम कारबाही समेत हुने निर्णय भएको छ। दोस्रो नम्बरमा निर्माण सामग्री ओसार पसार गर्ने सवारी पास लिएका केही टिप्परहरूले पासको दुरुपयोग गरी सम्बन्धित आयोजना योजनामा निर्माण सामग्री नलगी अन्यत्र समेत लैजाने गरेको गुनासो आएकाले सम्बन्धित आयोजना र योजना प्रमुखहरूले त्यस्तो दुरुपयोग नहुने व्यवस्था कडाइका साथ मिलाउने भनिएको छ। तेस्रो नम्बरमा निर्णय कार्यान्वयनका लागि निर्माण व्यवसायी ढुवानी पास नलिएका टिप्परहरूका सम्बन्धमा टिप्पर व्यवसायी सङ्घ मार्फत सम्बन्धित टिप्पर धनीहरूलाई जानकारी गराउने निर्णय भएको छ। चौथो नम्बरमा सम्बन्धित पालिकाहरूबाट समेत प्रभावकारी अनुगमन गर्ने गराउने निर्णय भएको छ।